हेलो नमस्ते सबैजनालाई मेरो तर्फबाट सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरूलाई। आफ्नै गाउँठाउँमा बसेर जे होस् आफ्नो हातमा सिपहरू छ भने र कला छ भने केही गर्न सकिन्छ र विदेशमा गएर पनि यस्तै हो, हामीले दुःख गर्नुपर्छ हैन। कति लगायत हाम्रो पसिना बगाएर अर्काको ठाउँमा दुःख गरेर हामीले परिश्रम बगाएको हुन्छ। खाई नखाई ऋण गरेर परदेश लागेको हुन्छन् हामी नेपाली दाजुभाइ अर्काको ठाउँमा दुःख गर्नलाई हैन, पसिना बगाउनलाई। त्यही कारणले हाम्रो नेपाली दाजुभाइ कति धेरै लगानी डुबाएर जानुभएको हुन्छ हैन। आफ्नो सिप छ भने, कला छ भने आफ्नै ठाउँमा बसेर चाहिँ हैन केही गर्न सकिन्छ हैन। आफ्नो मेहनत हुनुपर्छ, मेहनत भएपछि परिश्रम बगाउनुपर्छ हैन। परिश्रम बगाएपछि अवश्य पनि फलिफाप हुन्छ हैन। सम्पूर्ण लगायत मेरा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु म, किनकि आफ्नै ठाउँमा बसेर पनि केही न केही गर्न सकिन्छ। हामी विदेश जान्छौँ, विदेशमा पनि हामीले यही भोग्छौँ, यही दुःख गर्छौँ र आफ्नै ठाउँमा पनि आफ्नो घर परिवारसँग बसेर सानो पसल चलाएर आफ्नो घर परिवारसँगै बसेर चाहिँ जिन्दगी रमाइलो गरेर हिँडिरहेको छौँ। र यही भन्न चाहन्छु म, किनकि विदेश जाने सम्पूर्ण दाजुभाइ र लगायत दिदीबहिनी कति धेरै लगानी डुबाएर जानुहुन्छ, तर के गर्नु, भनेको जस्तो ठाउँमा पुगेपछि तलब हुँदैन, अर्काको भनाइमा अब बस्नुपर्छ, अर्डरमा बस्नुपर्छ। के गर्नु, हामीले यस्तै दुःखहरू भोगेको थियौँ। हेलो, ज्यादा दुःख हुन्छ है परदेशमा, तर किनकि आफ्नै ठाउँमा दुःख गऱ्यो भने जे होस् फलिफापहरू हुन्छ मेहनत गऱ्यो भने। र किनकि बिहारको मान्छेहरू आएर चाहिँ यहाँनिर हाम्रो ठाउँमा बसेर पैसा कमाएर गइराखेको हुन्छ। उहाँहरूले कति धेरै पैसा कमाएको हुन्छ बिहारको मान्छेहरू आएर, तर हाम्रो नेपाली दाजुभाइ चाहिँ लजाउँछन् क्या जुन यो कामहरू गर्दाखेरि चाहिँ। र मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई चाहिँ लाज लाग्दैन है, किनकि यो कामहरू गर्दाखेरि, किनकि म कैँची चलाउँछु। लगभग मैले धेरै वर्ष भइसक्यो मैले कैँची चलाएको र आफ्नै ठाउँमा केही गर्छु भनेर मैले गरिरहेको छु अहिले पनि। र किनकि सर्भिसहरू कस्टमरलाई कसरी दिनुपर्छ हेर्नुहोस् तपाईँहरूले, मेरो कला र मेरो सर्भिस लगेर जानुहोस्। हस् त।
हामीले कपाल काट्न गइरहेको छु। म अब कपाल काट्ने ठाउँमा आइसकेको छु। आज हेरौँ म कतिको ह्यान्डसम हुनेछु। फाइनली हाम्रो कपाल काट्ने दाइको मार्केटमा पनि आइपुगिसक्यौँ। के छ दाजु, सन्चै हुनुहुन्छ? कस्तो हुँदैछ काम? काम दामी हुँदैछ। ल, मैले कपाल काट्नुपर्ने ठाउँ यही है गाइज। हेरौँ अब यस्तो सुड्डो मान्छे अब कतिको ह्यान्डसम भइँदो रहेछ। दाइ ह्यान्डसम बनाउनु हुने कि नबनाउनु हुने हो?
फेरि भाइको लागि त भइहाल्छ नि यार।
हो र? कतिको चाँडै बे गर्नु चाहन्छु। खोइ केटी पट्टिने गरी बनाउनु हुने हो साँच्ची? ल ल ल ल गाइज, कतिको राम्रो ह्यान्डसम मलाई बनाउनु हुँदो रहेछ तपाईँहरू पनि हेर्दै जानुहोस् है, कमेन्ट गर्न नभुल्नु होला। यदि कपाल कटिङ राम्रो लाग्यो यो दोकानमा आइदिनु होला। दाइ दोकानको नाम के भयो?
राज ह्यान्डसम पार्लर।
ल, राज ह्यान्डसम पार्लर लेटाङ मिलन चोक होइन?
मिलन
ल भिजिटिङ गर्नु नभुल्नु होला है गाइज, राज ह्यान्डसम पार्लरमा चाहिँ भिजिटिङ गर्न नभुल्नु होला। नाम के हो?
शब्द छैन, शब्द छैन।
हजुर, ए ल, उहाँ एकदमै राम्रो हुनुभएको छ। ल सबैभन्दा ओहो यहाँ झन् दामी। ल गाइज, ल हेर्नुहोस् है यहाँ खतरा। ल
ल यो है रोलर है, यो चाहिँ
ल अहिले चाहिँ यहाँनिर हामी यहाँनिर आइसकेको छौँ। म चाहिँ अहिले राज ह्यान्डसम पार्लरमा आइसकेको छु। यो के हो दाइ?
यसको चाहिँ
यो के को लाग्यो कि झुलले मार्नु आँट्नुभयो कि क्या हो मलाई? त्यस्तो त होइन नि।
यो चाहिँ नि के को लागि सेफ्टी भन्ने थाहा छ?
हजुर हजुर, थाहा छैन।
चाहिँ अब हामीलाई चाहिँ अब यस्तो हुन्छ क्या, एप्रोलहरू होइन अरूलाई पनि युज गरेको हुन्छ क्या, अरूलाई पनि युज गरेको हुन्छ।
हजुर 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 हजुर
अनि अब दुई तिनवटा छ छन चाहिँ एप्रोल चाहिँ होइन, तर एप्रोलमा चाहिँ के हुन्छ भने कसैको दाँतहरू आउँछन् घाँटीमा होइन, यस्तो यस्तोमा दाँतहरू आउँदाखेरि तपाईँको ब्लेड लाउँदाखेरि बाइचान्स कसैको अब झुकुलमुकुलमा अब ब्लेडले काट्नु पनि सक्छ होइन, त्यसमा ब्लड आउँछ होइन, ब्लड आएपछि चाहिँ यसमा चाहिँ तपाईँको लाग्छ क्या होइन, दाँतहरू सर्न सम्भव हुन्छ।
हजुर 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 काटिन्। हजुर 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 हजुर
त्यसकै लागि सेफको लागि चाहिँ नसरोस् भनेर चाहिँ मैले चाहिँ यो अपनाएको है, मैले चाहिँ यो चाहिँ बनाएको है, अनि सेफ्टी।
सेफ। ओहो, ए ल एकदमै यहाँनिर चाहिँ सेफ्टी।
अनि बाइचान्स अब ब्लडहरू गयो भने पनि यसमै जाने हो, यसमा त बसेन नि त होइन त।
हजुर हजुर, ए
अब हामीलाई चाहिँ यो एप्रोल लगाएपछि चाहिँ यसो गरेर लगाइन्छ, अरूमा त अब कस्तो छ के छ मलाई उयो हुँदैन होइन।
हजुर,
अब मेरो चाहिँ यो तरिकाले चाहिँ यस्तो राखेर चाहिँ हामीले चाहिँ सर्भिस गर्न सकिन्छ होइन, यसरी।
सही सकिन्छ। अर्को कुरा यो जुन यो सेफ्टीले त अर्को कुरा कपाल पनि यहाँनिर सेफ्टी गर्ने भएको भयो नि त नि, यहाँ त झर्नुको होइन, शरीरमा
यहाँनिर चाहिँ अब कपाल पनि अब पुरो छिरेन होइन, अब यसरी यस्तो है।
छिरेन। हजुर
अनि विशेष गरी अर्को पनि छ है,
हजुर
एउटा अपनाएको ल होइन, जस्तै यो चाहिँ हाम्रो रुवा है। रुवाले चाहिँ के काम गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ भने हामीले मिसिन चलाइन्छ होइन, मसिनो कपाल तपाईँको उडेर त्यहाँ कानमा नछिरोस् भनेर मैले चाहिँ रुवा चलाउँछु है यसरी।
हजुर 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 ए रुवा चलाउनुहुन्छ। हजुर हजुर,
अब यसले चाहिँ धेरै सेभ भयो।
कपाल छिर्नु बाट
तपाईँको यो कस्तो हुन्छ भने नि एकदम पिठो बराबर काट्छ क्या
त्यसले चाहिँ।
मिसिनले चाहिँ होइन, पिठो बराबर काट्दाखेरि चाहिँ जस्तै मसिनो कपाल चाहिँ पिठो जस्तो चाहिँ उडेर गएर चाहिँ भित्र पस्छ होइन।
हजुर हजुर हजुर
भित्र पसेपछि चाहिँ तपाईँको कसैको कानै गुजी चाहिँ होइन गिलो हुने, कसैको साह्रो हुने होइन, गिलो हुनेकोमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एकदम भित्र गएर चाहिँ त्यो मसिनो कपाल चाहिँ डोलिन्छ। तपाईँले अब कोट्याउनुहुन्छ, हरेक थोक गर्नुहुन्छ होइन, अब टुथपेस्टहरू के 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 लाएर चाहिँ पुरै चलाउनुहुन्छ नि, रुवा लाएर पुरै ठेलेको हुन्छ नि, तर त्यो ठेल्दा ठेल्दा चाहिँ त्यो मसिनो कपाल चाहिँ सबै त्यहाँनिर चाहिँ एकदम स्टेप स्टेप भएर बसेको हुन्छ।
हजुर
अनि हस्पिटल गयो भने तपाईँको मजाले त्यो चिम्टीले टर्च लाएर हेरेर निकाल्दाखेरि चाहिँ तपाईँको त्यो मसिनो कपाल चाहिँ त्यो उसमा चाहिँ गाँठो भएर चाहिँ बसेको हुन्छ है। यो चाहिँ यसको लागि चाहिँ सेफ्टी है, यो चाहिँ बुझ्नुभयो।
ए हजुर।
यति नै हो मैले चाहिँ भनेको चाहिँ।
अब अहिले कपाल काट्दै गर्नुभएको कति वर्ष भइसक्यो?
मैले लगभग
एक्सपिरियन्स कति वर्षको छ?
मेरो चाहिँ लगभग अगाडिदेखि नै मैले सुरु गरेको भए चाहिँ लगभग 18 वर्ष हुन्थ्यो होला होइन, तर तत्कालै अहिले चाहिँ 5 वर्ष भयो मैले यो स्टार्ट गरेको छ होइन।
हजुर हजुर,
जो खुसी छ सबैजनासँग।
कस्टमरहरू आइहाल्नुहुन्छ होइन?
कस्तो लाग्यो हौ कटिङ?
ल कटिङ गाइज कस्तो लाग्यो भन्नुहोस् है। यदि राम्रो लागेमा तपाईँहरू राज ह्यान्डसम पार्लरमा भिजिटिङ गर्न नभुल्नु होला।
बबाल छ नि, ठिक छ होइन?
अगाडिबाट लुक्स पनि देखाइदिनु त। ल ल अलिकति टाढो। ओहो ह्यान्डसम भइएछ। ल उहाँ चाहिँ कपाल काट्नु हुने चाहिँ उहाँ है ह्यान्डसम बनाउनु हुने चाहिँ।
हेलो,
ल
ठिक छ होइन? अब अगाडि
छैन गाइज, कमेन्ट गर्नु है गाइज। उहाँको हातमा चाहिँ एकदमै छिटो क्या, काम पनि छिटो, एकदमै मिठो, राम्रो राम्रो पनि। हेर्नुहोस् है, हेर्नुहोस् गाइज, यस्तो मान्छे यहाँ पाउनु गाह्रो छ लेटाङमा।
गाह्रो छ है,
आफ्नो विचारले तपाईँले त भरे है दे भन्छ, यहाँ त आफ्नो विचारले दिइराख्नु पर्ने, भन्नु मिल्दैन दाइ, यहाँ मिल्दैन गाइज।
भन्नु मिल्दैन।
तपाईँहरू यहाँ आउनु भने थाहा पाइहाल्छ भने आफ्नो विचारले दिनु हो भने। ल फाइनली हाम्रो के सक्यो है,
के सिजनहरू यही मात्रै बाँकी छ, बाँकी छ
सक्यो नि।
लाइभमा हो कि क्या?
होइन?
ल गाइज, हाम्रो फाइनली हाम्रो यता कपाल कटिङ सर्भिसिङ चाहिँ सक्न आँट्यो है। कस्तो लाग्यो कृपया तपाईँहरूले कमेन्ट गर्न नभुल्नु होला।
हो नि,
तपाईँहरू पनि यदि लेटाङ आउनु भएको छ भने चाहिँ यो राज ह्यान्डसम पार्लरमा चाहिँ भिजिट गर्न नभुल्नु होला।
नभुल्नु होला।
यसको लोकेसन चाहिँ ठ्याक्कै तपाईँहरू मिलन चोकको ठ्याक्कै खेर जाने बाटोदेखि अलिकति तलपट्टि दाहिने साइडमा, खेर जाने तेर्सो बाटोदेखि अलिकति मुनि दाहिने साइडमा त्यहाँनिर बोर्डै छ।
हाम्रो नेपालको के हेलो, यो चाहिँ हाम्रो यो कपालको लागि चाहिँ ट्रिटमेन्ट है।
के हो दाइ यो? ट्रिटमेन्ट गर्नुपर्ने भयो।
हजुर, यस
ल ल ल। अनि यो लगाइसकेपछि चाहिँ कतिको कपाललाई के कसो हुँदो रहेछ हौ?
सट्ट टिप्ने हो नि लाइनमा। यसलाई चाहिँ टक्क मसाज गर्ने हो होइन, मसाज गरेर यसरी लगाइदिने हो सट्ट।
हजुर हजुर।
अनि यसमा पानी लगाइदिने हो होइन।
अनि यसलाई अब धुनु परेन?
अब यसलाई चाहिँ मजाले मालिस गरेर अनि धुने हो।
ए कस्तो चिसो आइस आइस जस्तो फिल भयो त दाइ।
अनि गर्मी छैन त,
ओहो, यसले कपालमा भएको मैलाहरू सबै
कपाललाई राम्रो बनाउने, मसाज पुर्याउनु पर्यो।
मसाज पुर्याउनु पर्यो।
र यसमा आउँछ हाम्रो कपालको तेल। यो चाहिँ अब के होला यो
थाहा भएन नि दाइ, के हो त्यो?
नाम थाहा छ होला नि, तेलको नाम थाहा छ होला नि होइन?
ल कोसी किङ। ल ल। अनि कोसी किङ भनेपछि त्यो त राजै हो कि क्या हो?
हो नि।
ए
अनि शीतलको लागि थाहा होला नि यो तेल नभएर
ल, यो चाहिँ के को लागि?
यो चाहिँ एकदम टाउकोहरू दुखेको छ भने होइन, टाउको भारी भएको छ भने पनि यो लाएर चाहिँ टक्क मालिस गरिदिनुपर्छ क्या।
हजुर हजुर,
यस्तो दामी आनन्द आउँछ कि
त्यस्तो। लु यहाँ त नि बकाइदा सबै कुराहरू रहेछ दाइ।
आउनु न हजुरहरू होइन, एकचोटि मेरो हातबाट सर्भिस लगेर जानुहोस् न, कस्तो लाग्दो रहेछ होइन।
हजुर ल
अनि घरमा पुगेर अनि फिल गर्नुहुन्छ क्या तपाईँहरूले होइन। ओहो, त्यहाँ जाँदाखेरि चाहिँ कपाल काट्दाखेरि यति आनन्द आएको थियो कि साँच्ची होला, एकचोटि चाहिँ सर्भिस राम्रो लगेर जान्छु भनेर फेरि पनि तपाईँहरू सम्झेर आउनुहुन्छ क्या।
सोच्नु। लु जा, एकचोटि मात्रै होइन
फेरि पनि सम्झेर आउनुहुन्छ क्या।
फेरि पनि। ओहो
फर्स्ट टाइम आउँदाखेरि तपाईँहरूले सर्भिस लगेर जानुभयो भने नि फेरि आउने गरी
ल साँच्ची हो रहेछ, मलाई नै आनन्द आयो त हौ नि।
कस्तो फिल हुन्छ कि त्यतिखेर चाहिँ। कस्तो छ आनन्द?
आनन्द
एकदम आनन्द है, बवाल छ है।
भगवान् छ।
ठिक छ
यत्तिको हो नि त, अनि कपाल काट्ने ठाउँमा यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
हो नि।
साइड साइडमा मसाज पुग्नु पऱ्यो क्या, कपालको फेद फेदमा मसाज पुग्नु पऱ्यो क्या, अनि चाहिँ कपाल काटेको जस्तो हुन्छ क्या, फिल त्यस्तो हुन्छ क्या।
यहाँ चाहिँ अरू अरू ठाउँमा के हुन्छ जानिँदैन, थाहा छैन।
त्यो त मलाई थाहा छैन होइन।
उहाँहरू आफ्नै ठाउँमा ठिक, यहाँ चाहिँ आफ्नै ठाउँमा ठिक।
आफ्नै ठिक हुन्छ। आनन्द भइरहेछ नि अहिले। अब सट्ट धोएपछि पो झन् कस्तो दामी आनन्द हुन्छ ल।
झन् आनन्द चाहिँ त्यतिखेर हुन्छ।
त्यतिखेर हुन्छ।
भनेपछि यो त मेरो उमेरदेखिको मैले सबै नै सिकेँ क्या हो। अहिले गाइस म कपाल धुइवरिकन आइसकेको छु, अब हेरौँ अब यहाँ के हुन्छ।
के हुन्छ अब, के हुन्छ हुन्छ होइन।
ल
यो चाहिँ
त्यो चाहिँ के हो?
Spray Spray फोम, यसले चाहिँ कपाललाई चाहिँ एकदम सुकाउने भन्दा पनि जता ढल्कायो त्यतै ढल्किने
spray. यसले चाहिँ के काम गर्छ? सुकाउने। ओहो, भनेपछि यस्तोवाला पनि जान्छ होला नि त, यस्तो गोलो साइजको।
होइन। किनकि यो चाहिँ कर्ली बनाउने पनि मिल्छ, यसले सिल्की राख्न पनि मिल्छ है।
हजुर, ला जहाँ ढल्काउँदा पनि हुन्छ। ल गाइस, कपाललाई चित्र बनाउँदा पनि हुने रहेछ नि त।
चित्र बनाउँदा पनि हुन्छ है।
ल ठिक छ,
कस्तो भयो, आनन्द भयो नि।
आनन्द आइरहेछ। ल
हेर्नु ल, यो चाहिँ पुरै फिज निस्किन्छ है।
ल, ओ my God, ल हेरौँ है गाइस, कमाल। आहा हा हा। ल अब फेरि तपाईँको हामी मार्केट छिर्दैछौँ होइन। ल हेरौँ है गाइस, यो चाहिँ ठ्याक्कै यो मिलन चोक हो। अनि यो ठ्याक्कै हाम्रो ह्यान्डसम पार्लर चाहिँ कहाँनिर छ भन्दै गर्दाखेरि तपाईँहरू यो पूर्व जाने होइन स्ट्यान्डमा, यो स्ट्यान्ड होइन, यो के अरे के भन्छ गुम्बादेखि ठ्याक्कै यहाँ हेर्नु भने राज ह्यान्डसम पार्लर, यहाँदेखि ठ्याक्कै भित्र छिर्नुहोस्, हामी उहाँलाई पस्याउनेछौँ। ल हामी भित्र गयौँ, यहाँ गइसकेपछि ठ्याक्कै यहाँभित्र चाहिँ राज ह्यान्डसम पार्लर। ल यही हो गाइस दोकान चाहिँ। ल यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ स्टाइल स्टाइलको कपालहरू पनि यो हेरेर काट्नु सक्नुहुनेछ। अनि यहाँनिर हाम्रो एकदमै फेसिलिटीहरू तपाईँले अघि देखि नै सक्नुभएको छ। यता हाम्रो धेरै कुराहरू छ। ल अब फेरि हामी कन्टिन्यू। ल गाइस हामी सर्भिसिङलाई कन्टिन्यू गर्दैछौँ है।
Aloe vera,
What is this?
Aloe vera
Aloe vera, what is this? के गर्छ यसले चाहिँ कपाललाई
यसले एकदम राम्रो नरम बनाउने।
नरम बनाउँछ।
यसले चाहिँ
ल ठिक छ गाइस,
कति कति सर्भिसहरू छ होइन, के के लगाइरहेछ होइन, हेर्नु न अब है, कस्तो लाग्छ है।
ल हेर्दै, ल हामी हेर्दै जानेछौँ।
कपाल अघि कस्तो थियो, अहिले कस्तो भयो है।
ल
बिजी हो, हल्का बिजी छु। अनि मेरोमा नआएको आउँछ त, मेरोमा आउनु पर्ने हो नि।
पर एकछिन हेरौँ है गाइस। होइन यसले त कपाललाई सुकाउनु नपरिकन अटोमेटिक सुकाइदिन्छ है क्या हो।
हो नि।
तातो हावा आउँछ नि त। ल हेर्नुहोस् है गाइस, अटोमेटिक कपाल सुकाउँदो रहेछ यसले।
लाज हुन्छ हौ।
ल हेर्नुहोस् है गाइस, सर्भिसिङ लास्टमा फाइनली भइ।
कलर आज दामी निस्केछ आज चाहिँ, ठिक छ कलर। आज कलर एकदम राम्रो तरिकाले लाउँदैछ हाम्रो भाइले चाहिँ। भाइको घर चाहिँ कहाँ पो? फाइबाबाट हाम्रो भाइ आउनुभएको छ एकदम।
अलि एकछिनमा भन्नु, म यहाँ बजारतिर छु है।
दामी भयो। त्यो आज सोल्टिनी बोलाउनु भएको छ क्या भाइ? गएको थिएन। अनि मेला आउनुभएको होइन?
घुम्न मात्रै आएको नि।
घुम्न मात्रै छ होला छमाहरू।
उही त्यस्तो
भाइ के थियो यो?
म विश्व हो।
घर चाहिँ तपाईँको?
मेरो यसको वरिपरि मस्ती हो।
उर्लाबारी?
उर्लाबारी नै हो।
अलिक माथि नै होइन? सर्भिस कस्तो लाग्यो होला?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। ल, आइन्दा भनेको जस्तै छ है। र सर्भिस एकदम राम्रो लाग्नु भयो अरे, जे होस् अब हाम्रो भाइहरूलाई एकदम खुसी लाग्यो। भाइ के भन्नुहुन्छ?
राम्रै छ।
राम्रो छ। सर्भिस कस्तो लाग्यो?
हजुर, ठिकै लाग्यो। अब भनेर राम्रो लाउनु हुँदो रहेछ।
फेरि साथीहरूलाई के भन्नुहुन्छ?
साथीहरूले पनि यो राम्रै लाउनुहुन्छ, यहाँ आउनु होला तपाईँहरू पनि। दाइले राम्रै काट्नुहुन्छ।
ल, धन्यवाद। Thank you. हेलो गाइजहरू, कस्तो लाग्छ होला सर्भिस होइन? सल्लाह सुझाव लाइक सेयर गर्नलाई नभुल्नु होला। हस् त, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही दुई शब्द बोलेर यही टुङ्ग्याउन चाहन्छु। हस् त, thank you. Next time अर्को भिडियोमा है। धन्यवाद। Bye bye. Bye bye. Love you too.